स्वागत छ। आज हामी नेपालको संविधान 2072ले व्यवस्था गरेको संघीय कार्यपालिका, मतलब देश चलाउने मुख्य सरकारी संरचना कसरी बन्छ र कसरी काम गर्छ भन्ने बारे अलि गहिरिएर कुरा गर्दैछौँ। हाम्रो आधार त नेपालको संविधान नै हो र हाम्रो लक्ष्य चाहिँ यो संवैधानिक व्यवस्थाले सरकार गठन, अधिकार अनि मुख्य पदहरू कसरी चल्छन् भनेर के भन्छ त्यो अलि सरल भाषामा बुझ्ने। सुरु गरौँ है त। नेपालको शासन प्रणाली कस्तो छ भनेर संविधानले भन्छ नि, बहुदलीय प्रतिस्पर्धा हुने अनि संघीय लोकतान्त्रिक गणतन्त्रात्मक संसदीय प्रणाली।
हो, ठ्याक्कै। र यसमा महत्त्वपूर्ण कुरा के छ भने देश चलाउने मुख्य शक्ति, मतलब कार्यकारिणी अधिकार, त्यो चाहिँ संविधान र कानून अनुसार मन्त्री परिषदमा हुन्छ। अनि संघीय सरकारका सबै कामहरू नेपाल सरकारको नामबाट गरिन्छन्।
यो त भयो मूल कुरा। अब सरकारको प्रमुख प्रधानमन्त्री चाहिँ कसरी नियुक्त हुन्छन्? सामान्य अवस्थामा त प्रतिनिधि सभामा बहुमत जसको छ ती दलको नेता हुने हो, होइन र?
त्यो त सबैभन्दा सजिलो बाटो भयो, तर अब हाम्रोमा सधैँ एउटै दलको बहुमत हुन्छ भन्ने छैन नि त।
हो त।
हो, त्यस्तो बेला के गर्ने भनेर संविधानले निकै चरणबद्ध प्रक्रिया तोकेको छ। पहिला त कुनै दलको बहुमत नभए राष्ट्रपतिले दुई वा बढी दल मिलेर बहुमत जुटाउन सक्ने प्रतिनिधि सभा सदस्यलाई प्रधानमन्त्री बनाउने प्रयास गर्नुहुन्छ।
ए, गठबन्धन सरकार बनाउने प्रयास।
हो, गठबन्धनबाट। तर यदि तोकेको समय, मतलब 30 दिनभित्र त्यसरी पनि सरकार बनेन वा बनेको प्रधानमन्त्रीले विश्वासको मत पाउन सकेन भने फेरि अर्को विकल्पमा जानुपर्छ।
अर्को विकल्प त्यो के हो?
त्यो भनेको प्रतिनिधि सभामा सबभन्दा धेरै सदस्य भएको जुन दल छ नि, हो, त्यसको नेतालाई प्रधानमन्त्री बनाउने।
ओहो, प्रक्रिया त अझै सकिएको रहेन रहेछ।
छैन, किनभने यसरी दोस्रो चरणमा बनेको प्रधानमन्त्रीले पनि 30 दिनभित्र विश्वासको मत लिनै पर्यो।
अनि उहाँले पनि पाउनु भएन भने?
हो, उहाँले पनि विश्वासको मत पाउन सक्नु भएन भने संविधानले अर्को एउटा ढोका खोल्छ। कुनै अर्को प्रतिनिधि सभा सदस्यले ल म चाहिँ बहुमत देखाउन सक्छु भनेर आधारसहित दाबी गरेमा राष्ट्रपतिले उनलाई प्रधानमन्त्री नियुक्त गर्न सक्नुहुन्छ। यो धारा 76 को उपधारा 5 को व्यवस्था हो।
कस्तो धेरै तह रहेछ।
निकै नै। र यदि यी सबै कोसिस असफल भए, मतलब धारा 76(5 अनुसार नियुक्त प्रधानमन्त्रीले पनि विश्वासको मत पाएनन् वा सुरुमै कोही नियुक्त हुन सकेन भने अनि बल्ल अन्तिम अवस्था आउँछ।
त्यो भनेको?
त्यो भनेको प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले प्रतिनिधि सभा विघटन गर्ने र 6 महिनाभित्र नयाँ चुनावको मिति तोक्ने। र यो पुरै नियुक्ति प्रक्रिया चुनावको नतिजा आएको वा पद खाली भएको 35 दिनभित्र सक्नुपर्ने व्यवस्था छ। यसले अस्थिरता लम्बिन नदेओस् भन्ने सोच जस्तो देखिन्छ।
साँच्चै निकै विस्तृत रहेछ। ल, प्रधानमन्त्री त नियुक्त भए, अब मन्त्री परिषद गठन नि, त्यसमा केही खास नियमहरू छन् कि?
छन् नि। एउटा त प्रधानमन्त्री सहित 25 जना भन्दा बढी मन्त्री बनाउन पाइँदैन। यसले गर्दा सरकार धेरै भद्दा हुन पाउँदैन।
त्यो त राम्रो कुरा हो।
अनि मन्त्रीहरू सामान्यतया संघीय संसदकै सदस्यहरूबाट बनाइन्छ र बनाउँदाखेरि त्यो समावेशी सिद्धान्तलाई पनि ध्यान दिनुपर्छ भनिएको छ। मतलब समाजका विभिन्न वर्ग, क्षेत्र, समुदायको प्रतिनिधित्व होस् भन्ने।
तर मैले कतै सुनेको थिएँ सांसद नभएको मान्छे पनि मन्त्री बन्न मिल्छ रे।
हो, त्यो एउटा अलि फरक खालको व्यवस्था छ। मतलब संघीय संसदको सदस्य नभएको व्यक्ति पनि मन्त्री बन्न सक्छ।
ए।
तर यसमा कडा शर्त छ। नियुक्त भएको 6 महिनाभित्र कि त प्रतिनिधि सभा कि राष्ट्रिय सभाको सदस्य भइसक्नु पर्यो।
अनि भएन भने?
भएन भने मन्त्रीपद स्वतः जान्छ र त्यो व्यक्ति त्यो प्रतिनिधि सभाको बाँकी कार्यकालभर फेरि मन्त्री बन्न पाउँदैन। अझ अर्को कुरा, चुनाव हारेको व्यक्तिलाई चाहिँ त्यही प्रतिनिधि सभाको कार्यकालमा यसरी मन्त्री बनाउन मिल्दैन।
बुझियो। अब प्रधानमन्त्री र मन्त्रीहरूको पद कुन अवस्थामा खाली हुन्छ त?
त्यसका पनि विभिन्न अवस्थाहरू छन्, जस्तै प्रधानमन्त्रीले राष्ट्रपतिलाई राजीनामा दिएमा वा संसदमा विश्वासको मत नपाएमा या उहाँ विरुद्ध अविश्वासको प्रस्ताव पास भएमा।
अनि संसद सदस्य नरहेमा पनि त होला नि?
हो, संसद सदस्य नरहेमा वा मृत्यु भएमा पनि पद रिक्त हुन्छ। मन्त्रीहरूको हकमा पनि लगभग यस्तै हो, राजीनामा, प्रधानमन्त्रीले हटाएमा, प्रधानमन्त्रीकै पद नरहेमा वा मृत्यु भएमा।
अनि प्रधानमन्त्रीको एउटा अर्को काम पनि छ है, राष्ट्रपतिलाई देशको अवस्थाबारे जानकारी गराइरहने।
एकदमै महत्त्वपूर्ण। मन्त्रीपरिषदले के निर्णय गर्यो, संसदमा के के विधेयक लैजाँदैछ, देशको अवस्था कस्तो छ, परराष्ट्र सम्बन्ध के हुँदैछ, यस्ता कुराहरू प्रधानमन्त्रीले नियमित रूपमा राष्ट्रपतिलाई जानकारी गराउनु पर्ने संवैधानिक दायित्व नै हो। यसले राज्यका प्रमुख अङ्गबीच एउटा समन्वय पनि कायम राख्छ।
त्यसो भए आजको यो कुराकानीबाट के देखियो भने हाम्रो संविधानले सरकार कसरी बन्छ, कसरी चल्छ र के भयो भने विघटन हुन्छ भन्ने बारे निकै नै विस्तृत, अलि जटिलै भनौँ, तर चरणबद्ध नियम बनाएको रहेछ। सायद राजनीतिक स्थिरता र सबैको प्रतिनिधित्व कसरी मिलाउने भन्ने एउटा प्रयास होला।
हो, यी प्रक्रियाहरू हेर्दा एकातिर हाम्रो बहुदलीय संसदीय प्रणालीमा बहुमत नहुँदा सरकार बनाउन कति गाह्रो हुन्छ भन्ने यथार्थ देखिन्छ, अनि अर्कोतिर त्यस्तो अवस्थालाई पनि सम्बोधन गर्न संविधानले गएको एउटा कोसिस प्रष्ट हुन्छ। यो सजिलो चाहिँ पक्कै छैन।
पक्कै पनि।
एउटा कुरा सोच्न लायक छ। संविधानमा त यति धेरै विस्तृत व्यवस्थाहरू छन् हैन, तर व्यवहारमा हेर्दा नेपालको राजनीतिमा सरकार गठन र विघटनका बेला कतिपय अवस्थामा हामी अनेकौं अभ्यास, कहिलेकाहीँ विवादहरू पनि देख्छौं। यो संविधानको अक्षर र राजनीतिक व्यवहारबीच जुन फरक देखिन्छ नि, यो किन होला र यसले के असर पार्छ होला? खै, यो हामी सबैले विचार गर्नुपर्ने विषय हो जस्तो लाग्छ।